कतारमा हुन गइरहेको 2022 को फिफा विश्वकप त्यसैगरी चीनमा हुन गइरहेको 2023 को एसियन कपका लागि दोस्रो चरणको अन्तिम 3 खेल खेल्न अहिले नेपाली राष्ट्रिय फुटबल टिम कुवेतमा रहेको छ।
कोरोना भाइरसका कारण एक वर्ष प्रभावित भएको छनौट चरणका खेल अहिले सेन्ट्रल भेन्यूमा हुन लागेको हो। एसियाली फुटबल महासंघले एक समूहका खेल एक भेन्यूमा मात्र गर्ने निर्णय गरेपछि नेपाल सम्मिलित समूह बीका खेल कुवेतमा हुँदैछ। समूह बीमा नेपालसँगै अस्ट्रेलिया, जोर्डन, कुवेत र चाइनिज ताइपे रहेका छन्। कोरोनाले छनौटका खेल प्रभावित नभएको भए बाँकी तीनवटै खेल नेपालले घरेलु मैदानमा खेल्ने निश्चित थियो। सुरुमा आफ्नै कारणले घरेलु मैदानमा खेल्न नपाएको नेपालले अब कोरोनाका कारण विदेशी भूमिमा खेल्दैछ। दशरथ रङ्गशालाको पुनर्निर्माण समयमै सम्पन्न नभएको हुँदा नेपालले सुरुवातमा होम म्याचलाई पछि सारेको थियो। अझ कुवेत विरुद्धको होम म्याच त नेपालले भुटानमा खेल्नु परेको थियो, जसका कारण नेपालले समूहका सुरुवाती 5 खेल विदेशी भूमिमा खेल्यो। नेपालले 5 मध्ये 4 खेलमा हार बेहोरेको छ। पहिलो खेलमा कुवेतले नेपाललाई 7-0 को फराकिलो अन्तरले पराजित गरेको थियो। दोस्रो खेलमा भने नेपालले चाइनिज ताइपाईलाई उसैको मैदानमा 2-0 गोलले पराजित गर्यो। क्यानबेरामा भएको तेस्रो खेलमा नेपालले अस्ट्रेलियासँग 5-0 को हार बेहोर्यो। त्यसपछि अम्बान पुगेको नेपाली टिमलाई जोर्डनले 3-0 गोलले पराजित गरेको थियो। पाँचौं खेल भने नेपालले आफ्नो होम म्याच भुटानको थिम्पूमा खेलेको थियो। सो खेलमा नेपालमाथि कुवेतले 1-0 को जित निकाल्यो। अन्तिम 3 खेल खेल्नु अघि नेपाल 3 अङ्क जोडेर समूहमा चौथो स्थानमा रहेको छ। शीर्ष स्थानको अस्ट्रेलियासँग 12 अङ्क रहेको छ। दोस्रो स्थानको कुवेत र तेस्रो स्थानको जोर्डनले समान 5-5 खेल खेल्दै समान 10-10 अङ्क जोडेका छन्। पाँचौं स्थानको ताइपाईले भने अहिलेसम्म कुनै पनि अङ्क जोड्न सकिरहेको छैन। अब नेपालले कुवेतमा चाइनिज ताइपाई, जोर्डन र अस्ट्रेलियासँग खेल्नेछ। ताइपाईसँग जेठ 20मा, जोर्डनसँग जेठ 24मा र अस्ट्रेलियासँग जेठ 28मा खेल हुनेछ। यी सबै खेलहरू रातिको 9:45बाट सुरु हुनेछ। समूहको शीर्ष टिम भने विश्वकप छनौटको तेस्रो चरणमा पुग्नेछ भने एसियन कप 2023 को लागि पनि सिधै छनौट हुनेछ। दोस्रो हुने टिमको पनि विश्वकप छनौटको तेस्रो चरण र एसियन कपमा पुग्ने सम्भावना उत्तिकै रहनेछ। तेस्रो हुने टिम भने विश्वकप छनौटबाट बाहिरिनेछ। यद्यपि तेस्रो हुने एसियन कप छनौटको तेस्रो चरणमा पुग्नेछ। चौथो हुने टिमको पनि एसियन कपको तेस्रो चरणमा पुग्ने सम्भावना हुनेछ। पाँचौं हुने टिमलाई प्लेअफ खेलेर एसिया कप छनौटको तेस्रो चरणमा पुग्ने अवसर प्राप्त हुनेछ। अन्तिम 3 खेल अघि 3 अङ्क जोडेको नेपालको विश्वकप छनौटमा पुग्ने सम्भावना गणितीय मात्र बाँकी छ। त्यसैले नेपालका प्रशिक्षक अब्दुल्ला अल मुताइरीको लक्ष्य नेपाललाई एसियन कपमा छनौट गराउने रहेको छ। त्यसका लागि नेपालले कुवेतको वातावरणमा घुलमिल हुन इराकसँग उसैको मैदानमा मैत्रीपूर्ण खेल खेलेको थियो। गत शनिबार इराकसँगको मैत्रीपूर्ण खेलमा नेपाली टिम 6-2 गोलले पराजित भयो। पराजय भोगे पनि इराक विरुद्धको खेलबाट सिक्ने अवसर प्राप्त भएको कुवेतका नागरिक प्रशिक्षकले बताएका छन्। त्यसो त 2 महिना अघि नेपाली टिमको प्रशिक्षक नियुक्त भए लगत्तै अल मुताइरीले नेपाली टिमलाई एसियन कपमा छनौट गराउने आफ्नो पहिलो लक्ष्य भएको बताइसकेका छन्।
त्यसका लागि खाडीमा कम्तीमा 2 साता अभ्यास गर्ने उनको भनाइ रहेको थियो।
सोही अनुरूप नेपाली टिम अघिल्लो साता इराक पुगेको थियो। विश्वकप छनौटबाट लगभग बाहिरिसकेको अवस्थामा नेपालले अब चौथो स्थानमै उत्कृष्ट नतिजा निकाल्नुपर्ने अल मुताइरीको भनाइरहेको छ। चाइनिज ताइपाई, जोर्डन र अस्ट्रेलिया विरुद्धका खेलबाट नेपालले अङ्क लिनका लागि खेल्ने उनको भनाइरहिरहेको छ। नेपालको एसियन कप 2023मा सिधै छनौट हुने सम्भावना कठिन रहेको छ। अब नेपालले तेस्रो चरणको छनौटबाट एसियन कपमा स्थान बनाउन सक्नेछ। नेपालका लागि समूहमा चौथो भएर पनि एसियन कपको तेस्रो चरणमा पुग्न सकिने अवस्था रहेको छ। 8 समूहमा चौथो हुने उत्कृष्ट 4 टिमभित्र पर्नका लागि नेपालले अब कम्तीमा एक खेलमा जित हात पार्नु पर्नेछ। 3 टिममध्ये नेपालले आफ्नै स्तरको चाइनिज ताइपे विरुद्ध 3 अङ्कका लागि खेल्नुपर्ने देखिन्छ। अहिलेको समीकरणमा नेपाल समूहका उत्कृष्ट चौथो टिममध्ये अन्तिम स्थानमा छ। 8 समूहका उत्कृष्ट 4 टिममा युएई, म्यानमार, भारत र यमन छन्। त्यसपछि हङकङ पाँचौं, मालदिप्स छैठौं, श्रीलङ्का सातौं र नेपाल आठौं स्थानमा रहेका छन्। कसैगरी चौथो हुने मध्ये उत्कृष्ट 4 टिममा पर्न नसके नेपालले प्लेअफ खेलेर एसियन कप छनौटको तेस्रो चरणमा स्थान बनाउन सक्नेछ। प्लेअफ 12 टिमबीच हुनेछ। वरीयताका आधारमा हुने प्लेअफबाट 8 टिम तेस्रो एसिया कपको तेस्रो चरणमा पुग्नेछन्।
24 टिमबीच हुने तेस्रो चरणमा 4-4 टिम सम्मिलित 6 समूहमा प्रतिस्पर्धा हुनेछ। समूहका उत्कृष्ट 2-2 टिम गरी 12 टिम तेस्रो चरणको छनौटबाट एसियन कप 2023 का लागि छनौट हुनेछन्। नेपालले सन् 2023मा चीनमा हुने एसियन कपमा स्थान बनाउन सुरुमा तेस्रो चरणमा स्थान बनाउनु पर्ने देखिन्छ। तेस्रो चरणमा पुगेको अवस्थामा समूहमा शीर्ष 2मा परेमा नेपाल पहिलोपटक एसियन कपमा छनौट हुनेछ। र नेपालले आउँदो एसिया कप खेल्ने सम्भावनाबारे ल्याएको सामग्री यति नै रहेको थियो भन्दै अहिलेका लागि म बिदा माग्न चाहन्छु। हस्त नमस्कार।